विदाउट नोटिस हामीलाई के बिना यो बाटोको एग्रिमेन्टमा भनेको छ टुरिज्म हाम्रो चलेर जान्छ किनभने विकासमूलक। र अस्ति होलीको दिनमा त्यत्रो 100-150 जना चाहिँ युथहरू जतिजना केटाकेटीहरू आएर पौडी खेले, कति मनोरञ्जन भयो। त्यो दिन चाहिँ माथि रानीपुलदेखि लिएर माथि देउरालीको केटाहरू आइकन दुई गाडी आएर भिडियो गरेर चाहिँ फरेस्ट डिपार्टमेन्टले भनेको छ यहाँ यसरी कुद्दैछ, पुलिस कुद्दैछ अरे, प्राइभेट गाडी कुद्दैछ अरे। अरे आफ्नो यहाँनिर जुन चाहिँ सिक्किमको यहाँनिर अहिले भनौँ भने कति ड्रग एडिक्ट्सहरू भइरहेको छ, तर आजको दिनमा एउटा इन्टरटेन गर्ने स्विमिङ पुलहरू भएको कारणले गर्दाखेरि राम्रो भएर जाँदैछ, उनीहरूले आफ्नो टाइम किलिङ त्यहाँ हुँदैछ।
हामी बेलुकासम्म आउँछ हामी।
ए ल हुन्छ।
ल राम्रो चाहिँ हुँदैन तर ल।
ए हुन्छ, के गर्नुहुने?
यस्तो खालको धम्कीहरूबाट पनि जस्तै कि अब पार्टीका ओहदामा रहेका व्यक्तिहरूले पनि मलाई थ्रेटनिङ कल दिनुहुँदैछ। भनेपछि म त पार्टी कुनै आजसम्म पार्टी पोलिटिक्समा पनि कुरा गरेको छुइनँ र कुनै पार्टीलाई पनि दोष दै फलानु पार्टी एसडिएफ पार्टीले यो गर्यो, एसकेएम पार्टीले त्यो गर्यो, हाम्रो पार्टीले यो गर्यो, कुनै के पार्टीले त्यो गर्यो म भन्दै आएको छुइनँ। तर व्यक्तिगत कुराहरूमा उहाँहरूले के गर्नुहुँदैछ भने इन्डिभिजुअल व्यक्ति नाम लिएर म सिएलसी प्रेसिडेन्ट हो, डिबी छेत्री हो, तिमी त्यहाँ किन आएको, सातवटा त्यो खोलाको क्रसर छोडेर चाहिँ तिमी त्यहाँ किन आयो, के को मकसदले आयो, किन प्लान बन्द गर्यो भन्ने।
नमस्कार, स्वतन्त्र आवाजमा यहाँलाई स्वागत छ। म फेरि पनि तपाईँहरूको अघि विशेष गरेर एउटा रिपोर्ट तयार पारेर उपस्थित भइरहेको छु र हामी सबैलाई सर्वविदित छ कि अहिले सामाजिक सञ्जालदेखि लिएर व्यक्ति विशेष, बुद्धिजीवी, सामाजिक कार्यकर्ता सबैको निम्ति तोया रिजाल अनि फोन मार्फत आएको धम्कीपूर्ण जुन चाहिँ क्लिप्सहरू छ त्यसलाई लिएर धेरै वाद विवाद भइरहेको छ। केही दिन अघि मात्रै सामाजिक कार्यकर्ता तोया रिजालले जर्नलिस्ट युनियन अफ सिक्किमको कार्यालयमा आएर विशेष विभिन्न व्यक्तिहरूले पार्टीमै रहेको उच्च पार्टीका कार्यकर्ताहरूले अनि बेङ्गाल पारीका नागरिकहरूले फोन मार्फत धम्की दिइरहेको छ भन्ने विषयमा प्रेस कन्फरेन्स गर्नुभएको थियो। त्यस पश्चात लगातार रूपमा तोया रिजाल अनि केही व्यक्तिहरूसँग जुन फोनमा सम्पर्क भएको थियो, बात भएको थियो, त्यो कुरा अहिले अति नै भाइरल भएर गइरहेको छ। धेरै धेरैले त्यो कुरामा आफ्नो टिका टिप्पणी, प्रतिक्रिया राखिरहेको हामी देख्छौँ भनेदेखिलाई समाजको बुद्धिजीवी, सामाजिक कार्यकर्ताले पनि त्यो विषयमा आफ्नो मन्तव्य जाहेर गरिरहेका छन्। वास्तवमा त्यो कुरा कसरी सृजना भयो भन्ने विषयमा हामीले जान्न चाहँदाखेरि विशेष सूत्रबाट हामीलाई धेरै जानकारी प्राप्त भएको छ। लगायत यो इस्युसँग सम्बन्धित हामीले सबै व्यक्तिहरूसँग कुराकानी पनि गरेका छौँ। तर आज म विशेष गरेर त्यो जुन चाहिँ पाटो छ त्यो पाटो देखिएको छैन, त्यो पाटोलाई देखाउने चेष्टा गरिरहेको छु सम्पूर्ण दर्शकहरूलाई। र त्यो पाटो चाहिँ के हो भने प्रेस कन्फरेन्सको समयमा पनि तोया रिजालले भनिरहेका थिए कि मैले कुनै प्रकारको कम्प्लेन फाइल गरेको थिइनँ, लिखित अथवा भर्बली फोन मार्फत पनि कम्प्लेन फाइल गरेको थिइनँ र अनुप अग्रवालको रेसीको नजिकमा जुन क्रसर प्लान्ट र कोइरी दुईटा चलिरहेको छ त्यसको अगेन्स्टमा मैले न त वन विभागलाई न त अरू कसैलाई पनि कम्प्लेन फाइल गरेको थिएँ भनेर पत्रकार सम्मेलन गर्नुभएको थियो। यद्यपि संयोगवश 17 तारिक तोया रिजाल अनि उनको साथीहरू त्यहाँ गएर फोटो खिचेको, भिडियो बनाएको कुराहरू त छँदैछ, तर उहाँले सार्वजनिक पनि गरेका थिएनन् अनि पुलिसदेखि लिएर वन विभागलाई पनि अवगत गराएका थिएनन् भन्ने उहाँको ठोकुवा छ। तर तोया रिजाल आएपछि लगत्तै 18 मार्चको दिन वन विभागको टिमले त्यो जग्गामा रेड गर्छ अथवा उहाँहरूले महिना महिनामा फिल्ड भिजिट गर्ने गर्छ र त्यति बेला विशेष गरेर अफिसर्सहरूले, वन विभागका अधिकारीहरूले भिजिट गर्दाखेरि अनुप अग्रवालको जुन चाहिँ क्रसर प्लान्टको साइट छ, त्यो साइट्समा धेरैवटा रुलहरूको उल्लङ्घन गरेको अथवा धेरैवटा रुललाई ब्रेक गरेको पाएपछि केही समयको निम्ति त्यहाँ बाटो पनि बन्द गर्ने र त्यो काम पनि बन्द गर्ने सुझाव अथवा निर्देशन विभागले दिन्छ। र यो बन्द भएपछि चाहिँ विवाद सृजना हुन्छ। अनि विवाद सृजना हुँदा कसरी यो बन्द भयो भन्ने कुरा जान्न चाहँदाखेरि केही दिन अघि, एक दिन अघि मात्रै तोया रिजाल अनि उनको टिमले गएर त्यहाँ निरीक्षण गरेको, फोटो खिचेको कुराहरू थाहा पाएपछि तोया रिजालकै कारणले गर्दाखेरि त्यो क्रसर प्लान्ट अथवा त्यो बाटो बन्द भएको भन्ने मानिसहरूले मानिलिन्छन्। अनि सामाजिक कार्यकर्ता तोया रिजाललाई विभिन्न प्रकारको अभद्र शब्दमा पनि फोन मार्फत धम्कीहरू दिएको हामी सबैलाई सर्वविदित छ, अथवा त्यो अडियो नै अहिले भाइरल भइरहेको छ, सबैले सुनिरहनु भएको छ। हामीले यो विषयमा जान्न चाहँदाखेरि विभागको सूत्रबाट, वन विभागको सूत्रबाट थाहा पाउँदाखेरि उहाँहरूलाई कसैलाई पनि फोन नआएको र उहाँहरूले संजोगवश त्यहाँ जाँदाखेरि चाहिँ धेरैवटा कानुनहरू उल्लङ्घन गरेको पाउँदाखेरि चाहिँ उहाँहरूले यो कारवाही गरेको बताउनु भएको छ अथवा उहाँले यो कारवाही गरिएको हो। अनुप अग्रवालले धेरै पटक फाइन तिरेको पनि हामीलाई सूत्रबाट जानकारी प्राप्त भएको छ। कोभिडको टाइममा लगभग सेप्टेम्बर महिनामा पनि उहाँले 1 लाख रुपियाँको जरिमाना तिरिसकेको पनि हामीले जानकारी प्राप्त भएको छ, उल्लङ्घन गरे बापत। र फेरि पनि गएर जाँदाखेरि जो रिभर रिजर्भ जुन चाहिँ ल्यान्ड छ त्यसलाई पनि त्यहाँको सामानहरू पनि त्यहाँबाट जति पनि बलुवा, गिटी आदि इत्यादि निस्किन्छ त्यो सबै प्रयोग गरेर त्यहाँनिर लगभग 1 किलोमिटर, 1.5 किलोमिटर प्राइभेट रोडहरू खनेर चाहिँ धेरैवटा यो जुन चाहिँ टेन्डरको उल्लङ्घन गरेको पाएपछि उहाँले त्यो कारवाही गरेको बताउनु भएको छ। त यहाँ कुरा के आउँछ भने आखिर किन बङ्गालका मानिसहरू, रेनककै मानिसहरू रिसाए तोया रिजालसँग भन्ने विषय चाहिँ एउटा खट्किएको विषय हो। र हामीले जान्न पाउँदाखेरि बङ्गाल तर्फबाट जति पनि पर्यटकहरू आउँछ सिल्क रुट भएर जलुक उँभो जानको निम्ति, त्यो जुन चाहिँ अनुप अग्रवालले आफ्नो कामको निम्ति बनाएको बाटो, त्यो बाटोमा चाहिँ, त्यो बाटो मार्फत चाहिँ गाडी आएर चाहिँ सिल्क रोड जलुक जाँदथे र त्यो कहीँ न कहीँ गएर अनुप अग्रवालले बन्द गर्छ। अनि अनुप अग्रवाललाई लाग्छ कि यो कहीँ न कहीँ इस्यु हुन्छ भनेपछि त्यहाँदेखि त्यहाँ बाटो बन्द भएपछि अब टुरिस्टको गाडी कहाँबाट जाने? सो यो हुँदाखेरि चाहिँ आवेशमा आएर त्यहाँका टुरिज्म स्टेक होल्डर्स, युथहरू जसले पनि त्यो क्रसर प्लान्टबाट, कोइरीबाट केही फाइदा उठाउँदै थिए, उहाँले उहाँलाई कल गरेर धम्की दिएको कुरा चाहिँ हामी सबैलाई सर्वविदित छ। त अर्को कुरा चाहिँ के हुन्छ भने जो क्रसर प्लान्ट छ त्यो अनुप अग्रवालको नामकै हो, तर दुईवटा जुन चाहिँ कोइरी छ टेन्डर भएर हामीले थाहा लाग्दाखेरि सानो भाइ भनेर उहाँलाई भनिन्छ रे, तर उहाँको अफिसियल नाम हामी अहिले पनि खोजिरहेका छौँ। र उहाँले अथवा उहाँले चाहिँ यो सबलेट गरेर अनुप अग्रवाललाई दिइरहेको, अनि उहाँले चाहिँ त्यो रिभर रिजर्भ ल्यान्डको सबै बलुवा गिटीहरू पनि निकालिरहेको विभागले पाए। र जो हुनुहुन्छ, हामीले जानकारी पाए मुताबिक एसिएफ टेरिटोरियल पाक्योङ, आरओ Territorial Rangili अनि police personnel under Pakyong district under direction अर्थात् DFO Territorial पाक्योङको निर्देशनमा उहाँले 2 दिन अघि मात्रै गएर कारवाही गरेको छ। जति पनि अवैध रूपमा बनिएको, खोलिएको प्राइभेट रोड छ, त्यो सबै बुलडोजर लगाएर हटाइदिएको छ अथवा त्यो अब त्यो चलाउनु पाउने छैन। लगायत उहाँले लोअर कोर्टमा केस पनि फाइल गरेको छ र अहिले इन्भेस्टिगेसन चलिरहेको सूत्रबाट विशेष जानकारी प्राप्त भएको छ र यो विभागले तत्काल एक्सनमा लिएको कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। र अब फेरि जो प्राइभेट ल्यान्ड मार्फत रोडहरू लगिएको छ, त्यो रोडको लागि चाहिँ जोइन्ट सर्भे गर्ने अथवा त्यहाँनिर भिजिट गर्ने, जसमा चाहिँ ल्यान्ड ओनर हुन्छ, प्राइभेट ल्यान्ड होल्डर, ल्यान्ड रेभेन्यूको अधिकारीहरू अनि फरेस्टको अधिकारीहरूले गएर फेरि जोइन्ट इन्स्पेक्सन गरेर त्यसको तथ्य जान्ने भएको जानकारी हामीलाई प्राप्त भएको छ। त यहाँ चाहिँ विशेष गरेर टेन्डर जो लोकल्ली भएको थियो, त्यो टेन्डरको विशेष गरेर दुईटा क्वारी, एउटा क्रसर प्लान्ट, क्रसर प्लान्ट अनुप अग्रवालकै नामको र अर्को दुईटा क्वारी साइट चाहिँ विशेष गरेर सानो भाइ लोकली त्यो नामले जानिँदो रहेछ। उहाँको आधिकारिक नाम हामीले पनि खोजिरहेका छौँ। र जो कारवाही विभागले गरेको छ, यो कारवाहीको भिजुअल्स पनि हामीले प्राप्त गरेका छौँ। र यो धेरै प्रकारको यस्तो इलिगल एक्टिभिटिजहरू बोर्डर लाइनमा अथवा खोलाको बगरमा भइरहेको थाहा लागेपछि धेरैवटा जग्गामा फिल्ड भिजिट गर्दै गर्दै जाँदाखेरि यो जग्गामा पनि इलिगल एक्टिभिटिज भइरहेको थाहा पाएपछि तत्कालै उहाँले बन्द गरेर केही दिनमा गएर सबै बुलडोजर लगाएर त्यसको एक्सनमा आइहालेको डिपार्टमेन्ट यो हामीलाई जानकारी प्राप्त भएको छ। र अब यो इस्यु अहिले धेरै गहिरो इस्यु पनि भएर गएको छ। दुईटा राज्यको नागरिकहरूको बिचको कुराहरू छ, धेरै कुराहरू छ। हामी ओभरअल एउटा तपाईँहरूलाई न्युज बनाएर प्रस्तुत गर्नेछौँ। यो चाहिँ विभागले के गरे, विभाग र तोया रिजालसँगको उहाँहरूको सँगैको यो उहाँहरू मिलेर यो कुरालाई, यो इस्युलाई उठाएको अथवा यो जुन कुराहरू भयो त्यहाँनिर बन्द हुने, क्रसर प्लान्टहरू, क्वारीहरू बन्द हुने काम भयो, त्यो भयो कि भएन भन्ने जो अन्योलता छ, त्यो अन्योलतालाई हामीले हटाउन चाहेका छौँ र विभागबाट हामीले जानकारी लिएका छौँ कि तोया रिजालको यो जुन एक्सनमा आएको छ विभाग, यसमा तोया रिजालको कुनै पनि हात छैन अथवा ऊ अलग्गै छ, नितान्त यो विभागले गरेको अनि विभागले एक्सनमा आइहालेको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। त यो इस्यु अझ गहिरो इस्यु छ। हामी यो इस्युमा पनि, यो ओभरअल इस्युमा हामी तपाईँहरू समक्षमा रिपोर्ट तयार पारेर उपस्थित हुनेछौँ र यो अन्योलता जुन चाहिँ नागरिकमा अहिलेसम्म पनि छाइरहेको छ, यो अन्योलतालाई हामीले हटाउन चाहिरहेका छौँ। र यहाँनिर जुन प्रकारको इलिगल एक्टिभिटिजहरू भएको छ कि छैन अथवा विभिन्न अहिले लाञ्छनाहरू पनि लागिरहेको छ, हो कि होइन, सत्य तथ्य सबैको एउटा ओभरअल रिपोर्ट बनाएर हामी तपाईँसँग उपस्थित हुनेछौँ र यो जानकारी तपाईँलाई हामीले गराउन चाहेका छौँ। तपाईँहरूको प्रतिक्रिया राख्नुहोला। हामी लगत्तै अर्को भिडियोमा भेट्नेछौँ।